मलाई एकजना व्यक्तिले सोध्नु भएको थियो, येशू ख्रीष्ट परमेश्वर हो भने आफैले आफैलाई चाहिँ किन बचाउन सक्नु भएन, किन चाहिँ उहाँ क्रुसमा टाँगियो, किन चाहिँ उहाँ मारिनु पर्यो भन्ने कुरा उहाँले गर्नुभएको थियो। र यो प्रश्न उहाँले मात्रै नभएर धेरैजना व्यक्तिहरूले चाहिँ सोधिराख्नु भएको छ, हैन? यो प्रश्न गर्नुहुन्छ कि येशू ख्रीष्ट चाहिँ किन मारियो, येशू ख्रीष्ट आफैले आफैलाई किन बचाउन सकेन र आफैले आफैलाई बचाउन नसक्ने येशू ख्रीष्टले चाहिँ मानिसहरूले बचाउन सक्छ भन्ने कुरा आज इसाईहरूले, आज क्रिस्चियनहरूले किन विश्वास गर्छन् भनेर चाहिँ उहाँहरूले सोधिराख्नु भएको छ। आज यो सबै कुराको प्रश्नको जवाफ तपाईँले यो भिडियोमा पाउनुहुनेछ। र यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ अथवा यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँले विशेष गरिकन यो च्यानलमा चाहिँ एउटा समाजमा उठिराखेका प्रश्नहरूको जवाफ बाइबलीय तवरले चाहिँ तपाईँले पाउनुहुनेछ। र यदि तपाईँको मनमा पनि बाइबल सम्बन्धी कुनै पनि प्रश्नहरू रहेका छन् भने तपाईँले चाहिँ प्रश्न कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ अथवा मेरो फेसबुकमा, वाट्सएपमा पनि तपाईँ प्रश्न सोध्नको लागि आउन सक्नुहुन्छ अथवा तपाईँ कुनै पनि सरसल्लाहहरू दिन चाहनुहुन्छ भने पनि तपाईँलाई स्वागत गर्नेछु। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, ख्रीष्टीय अभिवादन। र आज हामी यो पाँचवटा विशेष महत्त्वपूर्ण कुरा यो भिडियोबाट हेर्न लागेका छौँ। र विशेष गरिकन मानिसहरूले सोध्दै गरेको येशू ख्रीष्ट किन चाहिँ आफूले आफूलाई बचाउन सकेन भन्ने विषयमा आज हामी हेर्ने छौँ। पहिलो एउटा खण्ड म यहाँहरूको बिचमा पढ्नेछु। यहाँ लेखिएको छ मत्ती 20 अध्यायको 28 पद, है, मत्ती 20 अध्यायको 28 पदमा यसरी लेखिएको छ, जसरी मानिसको पुत्र सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो भनेर लेखिएको छ। आमेन। यहाँबाट हामीले बुझ्नु के पर्छ भन्दाखेरि येशू ख्रीष्ट उहाँ आफैले आफैलाई मारिनको लागि, समर्पण गरिनको लागि र यो संसारको लागि, मानव जातिको लागि, उद्धारको लागि र छुटकाराको लागि उहाँ येशू ख्रीष्ट सेवा दिनको लागि आउनुभएको हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। यहाँनिर उहाँ स्वयं आउनुभएको छ, उहाँ आफ्नो इच्छामा आउनुभएको छ। यहाँ कसैले उहाँलाई जबरजस्ती गरेर ल्याइएको होइन, तर उहाँ आफैले यो मानिसलाई मैले छुटकारा दिनुपर्छ, यो मानिस पापी मानिस हो, यो पापी मानिसलाई मैले नरकमा जानु देखि मैले रोक्नुपर्छ, यो मानिसलाई मैले मेरो स्वर्ग राज्यमा खिच्नुपर्छ, किनभने यो मानव, यो मानिस मेरो सृष्टि हो भन्ने कुरा उहाँ जान्नुहुन्थ्यो। उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ मानिसको चोला लिएर मानिसलाई बचाउनको लागि आउनुभयो। हेर्नुहोस् है, उहाँ किन आउनुभएको रहेछ भन्दा उहाँ सेवा पाउनको लागि होइन, तर मानिसको सेवा गर्नको लागि, त्यो मानिसलाई, मर्न लागेको मानिसलाई, निभ्न लागेको बत्तीलाई ननिभ्न दिनको लागि, मर्न लागेको व्यक्तिलाई होइन जीवन दिनको लागि, सेवा गर्नको लागि येशू ख्रीष्ट आउनुभएको कुरा यहाँनिर हामी पाउँदछौँ। उहाँ के को लागि आउनुभयो भन्दा धेरैको छुटकाराको, हेर्नुहोस् है, केबाट छुटकारा भन्दा त्यो मृत्युबाट छुटकारा, त्यो अन्धकारबाट छुटकारा, त्यो रोगबाट छुटकारा, त्यो बिमारबाट छुटकारा, त्यो समस्याबाट छुटकारा दिनको लागि मोल स्वरूप है, मोल तिर्नको लागि। हेर्नुहोस् है, आज हामीले पाप गरेर, हेर्नुहोस्, परमेश्वरको विरुद्धमा हामीले पाप गर्यौँ अनि शैतानको त्यो कुराहरूमा हामी पर्यौँ अनि शैतानले हामीलाई जकडिराखेको थियो। तर हाम्रो येशू ख्रीष्ट चाहिँ हाम्रो मोल तिर्नको लागि, हाम्रो लागि मारिनको लागि उहाँ आउनुभयो भन्ने कुरा यहाँ स्पष्ट लेखिएको छ। यहाँ कुनै पनि यहाँनिर तलमाथि हामी पाउँदैनौँ। यहाँनिर एउटै कुरा भनेको छ, धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो येशू ख्रीष्ट। येशू ख्रीष्ट तपाईँको लागि मारिन आउनुभएको हो। तपाईँले आजको दिनमा भन्दै हुनुहुन्छ, कि तपाईँले भन्दै हुनुहुन्छ कि येशू ख्रीष्ट परमेश्वर हो भने किन आफैले आफैलाई बचाउन सक्नु भएन? यदि आफैले आफैलाई बचाउन सक्नु भएन भने उहाँले अरूलाई कसरी बचाउन सक्छ? तपाईँको प्रश्न यो हो। तर बाइबलको उत्तर के छ भन्दा उहाँ सेवा दिनको लागि आउनुभयो, धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन उहाँ आउनुभयो। आमेन। अब तपाईँले बुझ्नुभयो यो एक नम्बरबाट कि तपाईँको लागि, मानव जातिको लागि उहाँ मर्नकै लागि आउनुभएको हो भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्दछौँ। उहाँले चाहनुभएको भए, याद गर्नुहोस्, उहाँले चाहनुभएको भए आफैले आफैलाई उहाँले बचाउन सक्नुहुन्थ्यो, किनभने उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ सार्वभौमिक परमेश्वर हुनुहुन्छ, उहाँ सबै अधिकार प्राप्त गर्नुभएको येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ सारा सृष्टिका मालिक हुनुहुन्छ। उहाँले आफैले आफूलाई बचाउन सक्नुहुन्थ्यो है, आफैले आफूलाई बचाउन सक्नुहुन्थ्यो। मत्ती 26 अध्यायको 53 पदमा सुन्नुहोस्, मत्तीको पुस्तक 26 अध्यायको 53 पदले के भन्छ? तिमी के ठान्दछौ? है, आज यो प्रश्न तपाईँको लागि हो। तपाईँले सोच्दै हुनुहुन्छ येशूले आफूले आफूलाई बचाउन सक्नु भएन, तर तपाईँलाई, हामीलाई, मानव जसले प्रश्न गरिराखेको छ त्यो व्यक्तिलाई भन्दै हुनुहुन्छ, तिमी के ठान्दछौ? के म आफ्नो पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? अर्थात् एक आज्ञामा उहाँ यदि त्यो क्रुसबाट, हैन, क्रुसमा जानबाट उहाँ रोक्नु हो भने उहाँले एक वचनमा नै उहाँले के गर्न सक्नु, आफूले आफूलाई बचाउन सक्नुहुन्थ्यो, बचाउन सक्नुहुन्थ्यो। एक वचनमा आज्ञा गर्न सक्नुहुन्थ्यो। 12 स्वर्गदूतका 12 पल्टनभन्दा बढी हेर्नुहोस्, त्यो सेनाहरू त्यहाँनिर आउन सक्थे, बोलाउन सक्थे, तर आफूले आफूलाई बचाउन चाहनु भएन। किनभने धेरैजना व्यक्तिहरूको तपाईँ र मेरो पापको लागि उहाँ त्यो कलभरीको त्यो क्रुसमा जानुपर्छ भन्ने कुरा येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि नै येशू ख्रीष्ट चाहिँ त्यसरी मर्नुपर्छ भन्ने कुरा अगाडिबाटै लेखिसकेको थियो। याद गर्नुहोस्, 700 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि नै येशू ख्रीष्ट यो प्रकारले मारिनुपर्छ, क्रुसमा टाँगिनुपर्छ, उहाँमाथि थिचोमिचो हुनेछ भन्ने कुरा स्पष्ट कुरा लेखिएको थियो। त्यो कुरा पुरा हुनुपर्थ्यो। यस कारणले गर्दा उहाँ चुपचाप भएर बस्नुभयो। मण्डली परिवार, तपाईँको लागि, तपाईँको पापलाई क्षमा गर्नको लागि उहाँ थिचोमिचोमा पर्नु पर्थ्यो। उहाँले कुनै पनि गल्ती गर्नुभएको थिएन है, उहाँले कुनै पनि गल्ती गर्नुभएको थिएन, तर पनि उहाँ त्यो तरिकाले उहाँलाई सताइयो, उहाँलाई मारियो। किनभने भविष्यवाणी लेखिसकेको थियो, त्यो कुरा लेखिसकेको कुरा पुरा हुनुपर्थ्यो। तपाईँको बिचमा यो एउटा खण्ड म पढिदिनेछु। यशैया 53 को 7 पदमा, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। येशू ख्रीष्टले, मैले अघि भने नि, उहाँले एक मुख मात्रै, मुख एकचोटि मात्रै खोल्नु भएको भए, एकचोटि मात्रै उहाँले आज्ञा गर्नुभएको भए, स्वर्गदूत कति सेनाहरू 12 पल्टनभन्दा बढी सेनाहरू त्यो ठाउँमा आएर ती मानिसहरूलाई एकै मिनटमा, एकै सेकेन्डमा उहाँले के गर्न सक्नुहुन्थ्यो? त्यहाँ आगो बर्साउन सक्नुहुन्थ्यो, त्यहाँ धरती पठाउन सक्नुहुन्थ्यो, त्यहाँ पानीको चाहिँ बर्सात गराउन सक्नुहुन्थ्यो। उहाँले जे चाहनुहुन्थ्यो उहाँले त्यही गर्न सक्नुहुन्थ्यो, खत्तम गर्न सक्नुहुन्थ्यो ती मानिसहरूलाई जसले उहाँलाई घोच्दै थिए, उहाँलाई सताउँदै थिए, उहाँलाई पिट्दै थिए, उहाँलाई थुक्दै थिए, उहाँको बदनाम गर्दै थिए, उहाँको वस्त्रहरू खोल्दै थिए, उहाँलाई कोर्रा हान्दै थिए। त्यो सबै कसको लागि? तपाईँको लागि, तपाईँलाई सेवा दिनको लागि, तपाईँलाई छुटकारा दिनको लागि, तपाईँ र मलाई जीवन दिनको लागि हो। हेर्नुहोस्, यहाँनिर के भनिएको छ? उसले मुख खोलेन, मारिनलाई लगिएको थुमा जस्तै ऊ डोर्याएर लगियो, आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए चाहिँ उसले पनि आफ्नो मुख खोलेन। हेर्नुहोस्, येशू ख्रीष्टको त्यो दर्दनाक अवस्था, यो अवस्थाको बारेमा 700 वर्ष अगाडि यसैया भन्ने अगमवक्ताले आत्मामा रहेर उहाँले लेख्नु भएको थियो। यो कसको बारेमा थियो भन्दा 700 वर्ष पछाडि आएर येशू ख्रीष्टको बारेमा यो कुरा लेखिएको थियो। यो कुरा पुरा भएको कुरा हामी पाउँदछौँ। येशू ख्रीष्ट बचाउन नसकेको होइन, तर बचाउन नचाहेको आफूले आफूलाई। बुझ्नुभयो? तपाईँ र मलाई बचाउनको लागि, तपाईँ र मलाई उद्धार दिनको लागि, तपाईँ र मलाई छुटकारा दिनको लागि येशू ख्रीष्टले आफैले आफैलाई दिनुभएको कुरा यो चाहिँ किन चाहिँ उहाँले गर्दै हुनुहुन्छ त है? यो किन उहाँले गर्दै हुनुहुन्छ भनेर हामीले अझै गहिरो रूपमा बुझ्ने हो भने हिब्रू 9:22 भन्छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन, पापको क्षमा हुनै सक्दैन। के भनियो? रगतले सबै थोक शुद्ध पार्दछ। तपाईको प्राण, तपाईको आत्मा र तपाईको शरीर, तपाईले गर्नुभएका सबै गल्ती भुलहरू, मैले गरेका गल्ती भुलहरू, संसारले गरेका सबै अधर्महरूलाई शुद्ध पार्नको लागि येशू ख्रीष्टले त्यो रगत बगाउनु भयो। आमेन। अझै एउटा गहिरो कुरा म तपाईँलाई भन्दछु। जति पनि हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरू र मुस्लिम दाजुभाइ दिदीबहिनीहरू र अन्य धर्मका दाजुभाइ दिदीबहिनीहरूले अहिले पनि यो बलिदानलाई नबुझेको कारणले गर्दाखेरि उहाँहरूले के गर्दै हुनुहुन्छ त भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ तपाईँको यो मुस्लिम साथीभाइहरूले बक्र ईदमा उहाँहरूले त्यो बलिदान दिनुहुन्छ। उहाँले जानेर होस् या नजानेर होस् त्यो बलिदानको कुराहरू भइराखेको छ। र हिन्दू धर्मभित्र त अझ हामीले हैन अनेकौं चाडबाडहरू देख्छौँ र त्यो अनेकौं चाडबाडहरूमा उहाँहरूले त्यो बलिदानको कुराहरू गरिराख्नु भएको छ। तर म तपाईँलाई एउटा नयाँ खबर के भन्न चाहन्छु भने तपाईँले त्यो बलिदान गरिराख्नु पर्दैन। तपाईँको पाप धुनलाई, तपाईँको अधर्म क्षमा गर्नको लागि, तपाईँलाई उद्धार र मुक्ति दिनको लागि येशू ख्रीष्टले आजभन्दा 2024 वर्ष अगाडि, 2025 वर्ष अगाडि नै येशू ख्रीष्टले कलभरीको त्यो क्रुसमा बलिदान भइसक्नु भएको छ, तर त्यो रगत बगाइसक्नु भएको छ। यहाँनिर हिब्रू 9:22 देखाए अनुसार सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। अब यो सबै कुराहरू कसरी हुँदैछ त, किन भइराखेको छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। अनि येशू ख्रीष्टले आफूले आफूलाई बचाउन नसकेको होइन, तर उहाँले नचाहेको हो भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। भनिसकेपछि एउटा यस्तो एउटा खण्ड तपाईँको बीचमा येशू ख्रीष्टको बारेमा म तपाईँलाई बताउनेछु। त्यो वचन सुनिसकेपछि तपाईँ छक्कै पर्नुहुनेछ, तपाईँ छक्कै पर्नुहुनेछ। हामी के सोच्छौँ भन्दाखेरि येशूलाई मारियो, येशूलाई पिटियो, येशूलाई चाहिँ गाडियो हामी सोच्छौँ, तर वास्तवमा त्यो सबै कुराहरू चाहिँ येशूद्वारा नै भइराखेको थियो भन्ने कुरा अब म तपाईँलाई एउटा खण्ड देखाउनेछु। यूहन्ना 10:18 पद, कसैले मबाट मेरो प्राण लिन सक्दैन। येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ, कसैले मेरो प्राण मबाट लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। आमेन। आफ्नो प्राणलाई दिने अधिकार पनि येशूमा छ, आफ्नो प्राण फिर्ता लिने पनि येशूमा त्यो अधिकार छ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ मानिस मात्रै भएर आउनु भएन, तर उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। यसको मतलब के हो भन्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्ट हामीलाई नै बचाउनलाई आउनुभएको हो भन्ने कुरामा स्पष्ट छ। येशू ख्रीष्ट आफैले आफैलाई हाम्रो लागि दिनुभएको हो भन्ने कुरा स्पष्ट छ। यस कारणले गर्दा कुनै मानिसले उहाँलाई मारिएको होइन। त्यो त एउटा बाटोबाट भएर जानु पर्थ्यो, त्यो त एउटा घटनाबाट भएर उहाँ जानु पर्थ्यो। त्यो देखिएको मात्रै हो, तर वास्तवमा यो सबै योजना स्वयं प्रभु येशू ख्रीष्टकै हो। आमेन। प्रभु येशू ख्रीष्टकै। कति गहिरो प्रेम मण्डली परिवार, दाजुभाइ दिदीबहिनी, कति गहिरो प्रेम। के हामी यस्तो गर्न सक्छौँ आफ्नो साथीभाइको लागि, आफ्नो परिवारको लागि? के हामीले ज्यान दिन सक्छौँ? यदि हामीले ज्यान दिए भने पनि हामीले उनीहरूले बचाउन सक्दैनौँ। तर येशू ख्रीष्ट पवित्र हुनुहुन्थ्यो। येशू ख्रीष्ट उहाँले कुनै पनि पाप गर्नु भएन, उहाँले कुनै पनि अधर्म गर्नु भएन। उहाँ शुद्ध र पवित्र परमेश्वर हुनुहुन्थ्यो र तपाईँ र मेरो लागि उहाँ कलवरीको क्रुसमा जानुभयो। उहाँ आफ्नै इच्छाले जानुभयो। यस कारणले गर्दा तपाईँ जस जसले यो कुरा प्रश्न गर्नुहुन्छ, आज मलाई आशा छ कि तपाईँको प्रश्नको जवाफ पाउनुभयो भन्ने कुरा म एकदमै विश्वास गर्दछु। यदि अझै पनि तपाईँको मनमा कुनै पनि चाहिँ शङ्का भनौँ न, कुनै पनि प्रश्न उब्जिराखेका छन् भने तपाईँले अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ। म प्रयास गर्नेछु बाइबलबाट त्यो कुरा तपाईँको लागि म ल्याउने नै छु। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने, भिडियोबाट तपाईँ आशिषित हुनुभयो भने र तपाईँले विशेष गरिकन त्यस्ता व्यक्तिहरूलाई यो भिडियो सेयर गर्नुहोस् जसले अहिलेसम्म पनि येशू ख्रीष्टलाई पाउनुभएको छैन, विश्वास गर्नुभएको छैन र येशू ख्रीष्टको बलिदान बुझ्नुभएको छैन। त्यस्ता व्यक्तिहरूले तपाईँले सेयर गर्न सक्नुहुन्छ। हामी फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। यहाँहरू सम्पूर्णजनालाई जय मसीह।